मुमिन र स्नोर्क मेडेन त्यो रुखको हाँगामा मजाले सुतिरहेको हुन्छन्। उनीहरूलाई त्यो रङ्गमञ्च बगेर गएको कुराको पत्तो नै हुँदैन। अलि समयपछि स्नोर्क मेडेन उठ्छे र वरिपरि हेर्छे। उसले कतै पनि त्यो रङ्गमञ्चलाई देख्दिन र तल हेर्दाखेरि उनीहरूले बाँधेर राखेको डोरी निस्किराखेको हुन्छ। ऊ डराउँदै मुमिनलाई उठाउँछे र हेर त, त्यो रङ्गमञ्च त यहाँ छँदै छैन भनेर भन्छे। मुमिन आँखा मिच्दै उठ्छ र तल हेर्छ। त्यहाँ साँच्चीकै केही पनि हुँदैन। ऊ पनि डराउँदै हाँगामा चढ्छ र वरिपरि हेर्न थाल्छ। टाढा टाढासम्म हेर्दा पनि त्यहाँ रङ्गमञ्चको नामोनिशान नै हुँदैन। उनीहरू त्यो अड्काएर राखेको लट्ठीलाई हेर्दै पक्कै पनि राति यो लट्ठी फुस्किएको हुन सक्छ, त्यही भएर रङ्गमञ्च बगेर कतै गएको हुनुपर्छ भनेर अनुमान लगाउँछन्। स्नोर्क मेडेन रुन थाल्छे। मुमिनले भने, नरौ, म केही न केही उपाय गरौँला भनेर उसलाई सम्झाउँछ। यता रङ्गमञ्चमा स्निफ अल्छी मान्दै उठ्छ र आँखा खोल्दाखेरि त्यो रङ्गमञ्च पानीमा बगिरहेको देख्छ। ऊ डराएर दौडिँदै त्यहाँ गएर हेर्न थाल्छ र सबजनालाई कराएर रङ्गमञ्च त हिजो हामीले बाँधेको ठाउँमा छैन भन्दै उठाउन थाल्छ। सबैजना उठेर आउँछन् र मुमिन आमाले अब के गर्ने होला त, मुमिनहरू त त्यही हिजोकै रूपमा सुतिरहेका छन् भनेर भन्नुहुन्छ। त्यही बेला त्यहाँ येमा आएर तिमीहरूलाई झन् मैले रङ्गमञ्चमा दाग लगाउने काम नगर भनेको होइन, तिमीहरूले लट्ठी अड्काएर राखेको रहेछौ, मैले त फालिदिएँ भनेर भन्छे। त्यही बेला त्यो रङ्गमञ्च अचानक भुइँमा ठोक्किन्छ र सबैजना लड्छन्। स्निफ पानीमा खस्छ र सानो माया पनि पानीमा खस्न लाग्छ। स्निफले सानो मायाको खुट्टामा समाउँछ र सानो मायाले भने, छोड, म पनि खस्छु नत्र भनेर भन्छे। तर स्निफले उसको खुट्टा नै छोड्दैन र उनीहरू दुवैजना पानीमा खस्छन्। यता मुमिन बाबाले सानो मायालाई पानीबाट निकाल्नको लागि हात दिनुहुन्छ। सानो मायाले मुमिन बाबाको हात समाउनै लाग्दाखेरि स्निफ उसको माथि आएर मुमिन बाबाको हात समात्छ। यसरी सानो माया पानीमा बग्दै जान्छे र उसले पख, मैले तिमीलाई जानेको छु भन्दै गाली गर्दै बगेर जान्छे। यता मुमिन र स्नोर्क मेडेन रुखको हाँगामा चढेर खोला पार गर्न खोज्दै हुन्छन्। स्नोर्क मेडेन भने अर्को हाँगामा जान डराइरहेकी हुन्छ। मुमिनले केही फरक पर्दैन, तिमी यता आऊ, म तिमीलाई समाउँछु भनेर भन्छ। उसको कुरा सुनेर स्नोर्क मेडेन हाम फाल्छे र मुमिनले उसलाई समाउँछ। तर मुमिन उभिरहेको हाँगा भाँचिएर मुमिन पानीमा खस्छ। उसले पानीमा खसेपछि त्यो पानी एकदमै थोरै मात्र भएको कुरा महसुस गर्छ र उभिएर हेर त स्नोर्क मेडेन, पानी त मेरो घुँडासम्म मात्रै आउँछ भनेर भन्छ। स्नोर्क मेडेन पनि रुखबाट तल झर्छे र पानीमा खस्छे। यता सानो माया भने एउटा टोकरीमा बग्दै गइरहेकी हुन्छ। मुमिन र स्नोर्क मेडेन घाम नडुबेसम्म हिँडिरहन्छन् र उनीहरू जमिन भएको ठाउँमा आइपुग्छन्। स्नोर्क मेडनले ऊ त्यहाँ हेर त, आगो बलिरहेको छ भनेर देखाउँछे र पक्कै पनि त्यहाँ मान्छे छ होला है भनेर उनीहरू त्यहाँ दौडिँदै जान्छन्। त्यहाँ पुग्दा केही अचम्मका जीवहरू आगो बालिरहेका हुन्छन्। मुमिनले यो के होला है भनेर भन्छ र घाम डुबेसँगै स्नफकिन भने यता माछा मारिरहेको हुन्छ। त्यही बेला उसको जालमा सानो मायाको टोकरी फस्छ। स्नफकिन र सानो माया आगोको अगाडि बस्छन् र सानो माया भने खाइरहेकी हुन्छ। स्नफकिनले मुमिन कतै समस्यामा त परेको छैन नि भनेर सोध्छ। सानो मायाले हो नि, ऊ त कतै रुखमा अड्केको छ भनेर भन्छे र अझै खानेकुरा देऊ त भनेर माग्छे। स्नफकिनले मसँग खानेकुरा त छैन नि, यति मात्रै हो भनेर भन्छ। सानो मायाले खुब होला, तिम्रो झोला त भरि छ त भन्दै झोला देखाउँछे। स्नफकिनले त्यो खानेकुरा होइन नि, त्यसमा त अरू नै चिजहरू छ, म तिमीलाई समय आएपछि देखाउँछु भनेर भन्छ। उनीहरू त्यहाँबाट हिँड्न थाल्छन्। सानो मायाले हामी कता जान लागेको भनेर सोध्छे। स्नफकिनले हिँड न, म तिमीलाई देखाउँछु नि भनेर भन्छ। स्नफकिन एउटा पर्खालमा चढ्छ र उनीहरू त्यहाँ भएको मान्छेलाई लुकेर हेरिरहेका हुन्छन्। स्नफकिनले यिनीहरू यो बगैँचाको गार्डहरू हुन्, यिनीहरूले यहाँको बच्चाहरूलाई आफ्नो कैदी बनाएर राखेका छन् भनेर भन्छ र सानो मायालाई ऊ त्यहाँ हेर त भनेर देखाउँछ। त्यहाँ साँच्चै केही बच्चाहरू हुन्छन्। स्नफकिनले आफ्नो झोलाबाट केही चिज निकाल्छ र वरिपरि छर्छ। सानो मायाले यो के हो भनेर सोध्छे, तर उसले केही जवाफ दिँदैन। स्नफकिन त्यो बच्चाहरूको नजिकै जान्छ र तिनीहरूलाई बोलाएर आऊ यहाँबाट भागेर जाउँ भनेर भन्छ। त्यो बच्चाहरूले हुँदैन, यहाँको गार्डले थाहा पायो भने हामीलाई मार्छ भनेर भन्छन्। स्नफकिन दौडिँदै जान्छ र त्यहाँ भएको बोर्डहरू उखाल्न थाल्छ। सानो माया पनि दौडिँदै त्यो बोर्डहरूलाई उखाल्दै फाल्न थाल्छ। उनीहरूको आवाज सुनेर गार्ड र उसको बुढी दौडेर त्यहाँ आउँछन् र के गरेको तिमीहरूले यो भनेर गाली गर्न थाल्छन्। तर स्नफकिनहरू भने उनीहरूले भनेको कुरा नै नसुनिकन बोर्डहरू उखालिरहेका हुन्छन्। गार्डहरू उनीहरूलाई समाउनलाई दौडिँदै त्यहाँ जान्छन् तर उनीहरूलाई समाउन नै सक्दैनन्। सानो माया ती बोर्डहरू उखाल्दै पानीमा फ्याल्छे। स्नफकिनले ती बच्चाहरूलाई आऊ यहाँबाट भागेर जाउँ भनेर भन्छ र उनीहरू त्यहाँबाट भाग्न थाल्छन्। उनीहरू भागेको देखेर ती गार्डहरूले पनि उनीहरूलाई लखेट्न थाल्छन्। अचानक स्नफकिनले अघि फालेको बलहरू चम्किन थाल्छ र ती अचम्मका प्राणीमा परिणत हुन थाल्छन्। यो देखेर गार्डहरू डराउँछन् र त्यही बीचमा सानो माया र स्नफकिन ती बच्चाहरूलाई त्यहाँबाट लिएर भाग्छन्। उनीहरू त्यहाँबाट भागेर पर पुगेपछि स्नफकिनले ती बच्चाहरूलाई तिमीहरू अब जता गए पनि हुन्छ, कसैको पनि अधीनमा बस्नु पर्दैन भनेर भन्छ। तर ती बच्चाहरूले हामी कहाँ जाने नै थाहा छैन भनेर भन्छन् र सानो मायाले तिमीले नै लिएर जाऊ न त स्नफकिन भनेर भन्छे। स्नफकिनले मलाई त बच्चाहरूको बारेमा केही थाहा नै छैन भनेर भन्छ। सानो मायाले त्यसो भए ती बच्चाहरूलाई मुमिन आमा भएको ठाउँमा लिएर जाऊँ न त, उहाँलाई बच्चाहरूको बारेमा धेरै थाहा छ भनेर भन्छे र उनीहरू त्यहाँबाट मुमिन आमा भएको ठाउँमा लाग्छन्। यता मुमिन र स्नोर्क मेडन डराई डराई जङ्गलको बाटो हिँडिरहेका हुन्छन्। उनीहरूले आफ्नो अगाडि एउटा घरमा बत्ती बलिरहेको देख्छन् र हामी एकचोटि भित्र गएर हेर्ने हो कि भनेर सल्लाह गर्छन् र त्यो घरतिर लाग्छन्। त्यो घरभित्रबाट मिठो मिठो खानेकुराको परिकारहरू बनाएर एकजना केटी मान्छे कसैको प्रतीक्षा गरिरहेकी हुन्छ। उसले त्यही बेला ढोका ढकढकाएको आवाज सुन्छे र खुसी हुँदै दौडिँदै हेर्न जान्छे। ढोका खोल्दाखेरि त्यहाँ मुमिन र स्नोर्क मेडन उभिएका हुन्छन्। उनीहरूले तपाईँले यहाँ नजिकै कतै रङ्गमञ्च बगेर गएको देख्नुभएको छ र भनेर सोध्छन्। उसले मैले त देखेको छैन नि भनेर भन्छे। मुमिनहरूले मेरो आमा बुवाहरू त्यसैमा हुनुहुन्थ्यो, ठिकै छ, केही छैन, हामी अरू ठाउँमा खोजौँला भनेर, ल अब हामी यहाँबाट लाग्छौँ है भनेर भन्छन् र त्यो केटी मान्छेले हुन्छ भनेर ढोका लगाउँछे। मुमिन र स्नोर्क मेडन पनि त्यहाँबाट निस्किनै लागेका हुन्छन्। त्यही बेला उनीहरूले भित्रबाट कसैले रोएको आवाज सुन्छन्। मुमिनले झ्यालबाट लुकेर हेर्छ। अघिको केटी मान्छे त्यहाँ रोइरहेकी हुन्छ। उसले यो कुरा स्नोर्क मेडनलाई भन्छ र उनीहरू ढोका खोलेर भित्र जान्छन् र के भयो तपाईँलाई, हामीले केही मद्दत गर्न सक्छौँ कि भनेर भन्छन्। त्यो केटी मान्छेले मैले मेरो आन्टीलाई बोलाएको थिएँ तर उहाँ यो वर्ष पनि आउनु भएन। मैले उहाँलाई प्रत्येक वर्ष बोलाउँछु तर उहाँ कहिले पनि आउनुहुन्न। मेरो नातेदार भनेकै उहाँ मात्रै हो भन्दै रुन थाल्छे। स्नोर्क मेडनले त्यसो भए अरू नै कोही मान्छेलाई बोलाउँदा कस्तो होला त भनेर सोध्छे। मुमिनले तपाईँले हामीलाई बोलाउनुहोस् न, हामी आउँछ नि तपाईँकोमा खानको लागि भनेर भन्छ। त्यो केटी मान्छे पनि खुसी हुँदै आऊ न त त्यसो भए तिमीहरू भित्र नै, म तिमीहरूको लागि धेरै मिठो मिठो कुरा बनाएर खुवाउँछु भनेर भन्छे। यता मुमिन बाबा पनि जुस पिउँदै हुन्छन् र मुमिनहरू जता भए पनि सकुशल नै भए हुन्थ्यो भनेर आफ्नो इच्छा प्रकट गर्छन्। त्यही बेला एमाले पनि मेरो बहिनी पनि जता भए पनि सकुशल होस् भनेर भन्छे। स्निफले को हो र ऊ भनेर सोध्छ। एमाले ऊ मेरो एकमात्रै नातेदार हो, तर ऊ जङ्गलमा एक्लै बस्छे र प्रत्येक वर्ष मलाई बोलाउँछे, तर म कहिले पनि जाँदिनँ भनेर भन्छे। मुमिन बाबाले उसको नाममा पनि हामी प्रार्थना गरौँ न त भनेर भन्नुहुन्छ। यता मुमिन र स्नोर्क मेडन टन्न खाएर बस्छन् र अब त हामी केही खानै सक्दैनौँ भनेर भन्छन्। त्यो केटीले पनि मलाई पनि तिमीहरूलाई खुवाउन पाएर निकै खुसी लागेको छ भनेर भन्छे। स्नोर्क मेडनले त्यही बेला आगो बालेर आगो ताप्न पाए त कति रमाइलो हुन्थ्यो है भनेर भन्छे। त्यो केटी मान्छेले आऊ न त भनेर उनीहरूलाई घर बाहिर लिएर जान्छन् र बोर्डहरू भएको ठाउँ देखाउँछन् र बोर्डहरूलाई देखाउँदै हेर त मैले यिनीहरूलाई खोलामा बगेको देखेको थिएँ र बटुलेर राखेको थिएँ, यिनीहरूलाई जलाउँदाखेरि कस्तो हुन्छ होला भनेर सोध्छे र उनीहरूले त्यो बोर्डलाई जलाउन थाल्छन्। एकैछिनमा आगो हुरुरु बल्छ। यता स्नफकिन र सानो माया हिँड्दै हुन्छन् र ती बच्चाहरू भने अब हामी हिँड्न नै सक्दैनौँ, हामीलाई भोक लागेको छ भनेर बाटोमै बस्छन् र रुन थाल्छन्। स्नफकिन अलि अगाडि जान्छ र उसले घर देख्छ र त्यहाँ हेर त ऊ त्यो घरमा बत्ती पनि बलिरहेको छ भनेर भन्छ। ती बच्चाहरू घरको कुरा सुनेर दौडिँदै आउँछन् र ती घरतर्फ लाग्छन्। स्नफकिन भने उनीहरूको पछि पछि लाग्छ। ती बच्चाहरू दौडिँदै गएर ढोका खोलेर टेबलमा राखेको खानेकुराहरू खान थाल्छन्। स्नफकिनले त्यस्तो नगर, अरूको घरको खानेकुराहरू यस्तै खानु हुँदैन भनेर भन्छ। तर सानो माया भने यहाँ कोही त छैन, कसलाई सोधेर खाने, म पनि खान्छु, भोक लागेको छ भन्दै दौडिँदै जान्छे। यता मुमिनहरूले बालेको आगो निभिसकेको हुन्छ र स्नोर्क मेडन र त्यो केटी भने फुलहरू टिप्दै हुन्छन्। स्नोर्क मेडनले उसलाई मुमिन उपत्यकामा आफ्नो इच्छा पुरा गर्नु छ भने 7 चोटि घुमेर पछाडिपट्टि हिँडेर कुवासम्म पुगेपछि त्यहाँबाट तल हेऱ्यो भने आफूले बिहे गर्ने मान्छेको अनुहार देखिन्छ भनेर भन्छे। त्यो केटीले पनि उसले भने जस्तै 7 चोटि घुम्छे र पछाडिपट्टि फर्केर हिँड्न थाल्छे र कुवा नजिकै पुगेर हेर्दा त्यहाँ एकजना पुलिस देखा पर्छ। त्यो केटीले मैले त यो मान्छे चिनेकै छैन, कसरी बिहे गर्ने भनेर भन्छे। अचानक पुलिसले उसको हात समाउँछ र स्नोर्क मेडेन र त्यो केटीलाई बोकेर मुमिन भएको ठाउँतिर लिएर जान्छ। उसले त्यहाँ मुमिनलाई बाँधेर राखेको हुन्छ र स्नोर्क मेडेन र त्यो केटीलाई पनि बाँध्न सुरु गर्छ। उनीहरूले हामीले के गर्यौँ र हामीलाई किन बाँधेको, यहाँ आगो बाल्न पाइँदैन र भनेर सोध्छन्। त्यो पुलिसले तिमीहरूले बगैँचामा गएर त्यहाँको बोर्डहरू उखालेर यहाँ ल्याएर बाल्यौ, अझै बढी बोल्छौ भनेर गाली गर्छ। उनीहरूले त्यो बोर्डहरू त खोलाले बगाएर ल्याएको र हामीले त बटुलेर बालेको मात्रै हौँ भनेर भन्छन्। तर पुलिसहरूले उनीहरूको कुरा नै सुन्दैन। यता मुमिन बुवा र स्निफ खोलामा माछा मार्दै हुन्छन्। स्निफले आफ्नो बल्छी तान्छ तर त्यहाँ काठ मात्रै परेको हुन्छ। मुमिन आमाले मुमिनहरूलाई कसरी खोज्ने होला भनेर भन्छन्। मुमिन बाबाले मैले त केही पनि सोच्न नै सकेको छैन भनेर भन्नुहुन्छ। त्यही बेला एमा त्यहाँ सफा गर्दै आउँछे र हामीले नाटक देखाउँदा कस्तो हुन्छ होला भनेर भन्छे। मुमिन बुवाले नाटक किन र भनेर सोध्नुहुन्छ। एमाले नाटक हेर्न मान्छेहरू टाढा टाढाबाट आउँछन्, नाटकको बारेमा थाहा पाएपछि मुमिनहरू पनि हामीलाई खोज्दै यहाँ आइपुगिहाल्छन् नि भनेर भन्छे। सबैजना उहाँको उपाय सुनेर खुसी हुन्छन् र हामी यसै गरौँ भनेर भन्छन्। तर एमाले त्यस्तो गर्न त गर्ने, तर हामीसँग नाटक देखाउनलाई कलाकारहरू नै छैनन् भनेर भन्छे। स्निफले म नाटक खेल्छु नि भनेर भन्छ। मुमिन आमाले म पनि खेल्छु भनेर भन्नुहुन्छ। फेरि एमाले हामीसँग कथा पनि त छैन नि भनेर भन्छे। मुमिन बाबाले म कथा लेख्छु नि त भनेर भन्नुहुन्छ। त्यसपछि उनीहरू त्यो काममा लागि पर्छन्। स्निफले नाटकको पोस्टरहरू बनाएर तयार पार्छ। मुमिन आमा र एमाले रङ्गमञ्चहरू सफा गर्छन् र मुमिन बाबाले नाटक लेख्न सुरु गर्नुहुन्छ। मुमिन आमा र मुमिन बाबाले नाटकको प्र्याक्टिस पनि गर्नुहुन्छ। उनीहरूले आफूले बनाएको पोस्टरहरू परिवारलाई बाँड्न लगाउनुहुन्छ। यता मुमिनहरू भने पुलिसको जेलभित्र बसेर हामीलाई कसैले खोलिदिए पनि हुन्थ्यो भनेर कुरिरहेका हुन्छन्।